नमन। नारायण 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 श्रीमन नारायण नारायण नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण। नमस्कार। सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद सदाझैँ प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सदाझैँ शिवशक्ति, लक्ष्मीनारायण, प्रकृति पुरुष जे भने पनि हामीले जुन प्रकृति र पुरुषको जुन चर्चा गरिरहने कार्यक्रम छ नादबिन्दु, यसमा आज विशिष्ट अतिथि हामीले आमन्त्रण गरेका छौँ, जो हुनुहुन्छ हिन्दू जागरण नेपालका संस्थापक सचिव हुनुहुन्छ र राष्ट्रिय कथाव्यास समाजका महासचिव हुनुहुन्छ र उहाँले 129 भन्दा बढी कथा वाचन गरिसक्नु भएको छ र उहाँ हुनुहुन्छ आचार्य राघव उपाध्यायज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रम।
हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार छ।
129 पटक कथा वाचन।
हजुर।
अब यसको 129 इन्टु 7 गर्नु पर्यो।
हजुर, 7, कतै 11, कतै 9 त्यस्तो हुन्छ।
हजुरको यो भनौँ न पहिलो पटक कथा वाचन गर्दाखेरिको अनुभव चाहिँ हाम्रो दर्शकहरूले सुनाइदिनु न।
यस्तो खासमा अब हजुरले सङ्ख्याबाट सुरु गर्नुभयो होइन, सङ्ख्या खासै त्यस्तो ठुलो कुरा होइन हुन चाहिँ, किनभने हेर्नु यो संसारमा मान्छेले कति भागवत सुन्यो, कति भागवत भन्यो, कति भागवत लगायो घरमा, यो चिजले खास मान्छेको जीवनमा त्यति तात्विक अर्थ राख्दैन। भागवतजीमै एउटा बडा राम्रो भन्नुभएको छ क्या, एउटा बडा राम्रो कुरा भन्नुभएको छ। तपाईँले धर्म गर्नुभयो भनेदेखि धर्मको औचित्य के हो भन्दा धर्मको औचित्य हो कल्याण। यदि तपाईँ त्यो कल्याणको मार्गमा हुनुहुन्न अथवा तपाईँले सही ढङ्गले धर्म गरिरहनु भएको छैन र सङ्ख्या गिन्ती गरिरहनु भएको छ भने त्यसलाई के भनिएको छ भनेदेखि श्रम एव हि केवलम, त्यो परिश्रम चाहिँ हो तर त्यसको उपलब्धि केही भएन। जस्तो विद्यार्थीले वर्ष दिन पढ्यो, परीक्षामा लेखेन, अब यद्यपि उसले ज्ञान त पाउँछ होला तर अर्को कक्षामा चढ्न सकेन, त्यो परिश्रम मात्रै भयो नि त। त्यस्तै गरेर अब यदि विद्यार्थी के अरे किसानले धान उत्पादन गर्छ, अब धान लगाउँदाखेरि चाहिँ सबै काम उसले भने जस्तो गरेको छ, तर त्यो धानको बियाँभित्र चामल भएन भनेदेखि त्यो व्यर्थ भयो नि त उसको परिश्रम, होइन? ठिक त्यस्तै गरेर यति भने भन्ने सङ्ख्याले त्यति धेरै ठुलो अर्थ राख्दैन। अब र पनि अब के हो भनेदेखि सुरुवात त एउटा ढङ्गले भएको हो, हजुरले भन्नुभयो जस्तै। अब यो भन्दाखेरि पनि यदि भनेको कुराले तपाईँको जीवनमा सुन्ने बोल्ने दुवैका जीवनमा अर्थ राख्छ भनेदेखि यो सङ्ख्याको अर्थ छ। अब रह्यो कुरा सुरुवात कसरी भयो, सुरुवातको अनुभव भनेर भने त गुरुजीले पढाउनु भएको थियो मलाई। खासमा मैले अब यो जसरी विश्वविद्यालयमा गएर अध्ययन गरेँ त्योभन्दा पनि मुख्यतया मैले गुरुजीको सेवामा बसेर अध्ययन गर्ने सौभाग्य पाएँ। र त्यो सौभाग्यद्वारा गुरुजीले नै आज्ञा गर्नुभएर लु अब तिमीले भन्नुपर्छ, भन्दै जाँदा आफ्ना कमी कमजोरी पनि बुझ्दै जान्छौ, पढ्ने कुरा पनि थप हुँदै जान्छ, एकैचोटि सबै कुरा जानेर आइएको हुँदैन, भन्नु भनेर भन्नु हो। त्यस पछाडि आमा बुवालाई समीपमा राखेर, कर्ता राखेर भन्ने हाम्रो नेपाली प्रचलन पनि हो, मातापितालाई नै राखेर चाहिँ मैले भागवत कथा सुरुवात गरेको चाहिँ हुँ। हजुर, अब अनुभव त सुरु गर्दाखेरि डर लाग्ने भइहाल्छ नि, जसलाई पनि डर लाग्छ, तर जे होस् भगवान्को कृपाले मैले गर्न सक्छु सक्दिनँ एउटा आफूलाई पनि दुविधा थियो, राम्रैसँग सकेँ भन्ने लाग्छ अहिले सम्झिँदाखेरि पनि।
आजको भनौँ न 100 प्लसको अवस्थामा आजको वाचन गर्दाखेरि र हिजोको अवस्थाबाट कति परिपक्व या कति कुन अवस्थामा आइपुग्यो जस्तो लाग्छ?
होइन, हेर्नु यो त के हो भने मान्छेलाई अनुभव अब काम गर्दै जाँदा त्यो त्यही विषयमा काम गरिरहँदा निखार त आउँछ, त्यसमा समस्या होइन, त्यो कुनै शङ्का नै होइन त्यो कुरा। तर यति चाहिँ पक्का हो, त्यो बेलामा पनि गुरु कृपा थियो, आमा बुवाको आशीर्वाद थियो। म त्यस्तो नयाँ व्यक्तिले भनेको जस्तो शैलीले चाहिँ मैले भनिनँ भन्नुहुन्छ सुन्नेवालाले। मलाई आफूलाई पनि त्यो खालको एउटा आत्मविश्वास चाहिँ वास्तवमा थियो। अब मैले भने भन्ने नै आफूलाई लाग्दछ र जे होस् ठिक थियो परिस्थिति। अहिले त अब भन्दै जाँदा अहिले पनि सिक्ने कुरा धेरै छ। हेर्नु, मान्छे कहिले पनि पूर्णतामा हुँदैन, त्यो ब्रह्म नै हो वास्तवमा परिपूर्णतम भन्ने कुरा त। अब हामी भनेको आज यति गरिरहेको छु, अबको 10 वर्ष पछाडि हेर्ने भने त्यतिखेर मैले ठिकै गर्थेँ, अब अहिले चाहिँ अलि ठिक गर्दैछु त्योभन्दा भन्ने लाग्छ। मैले फेरि यस्तो अब पुराण पहिलोचोटि भनेको उमेर भनेको 18 वर्ष हो। 18 वर्षको उमेर भनेको एकदम आला काँचो बेला हुन्छ। अहिले कतिपय कुरा आफ्नो अनुभवका भन्न सक्छु म, त्यति बेलाको कुरा भनेको रटिरटाई कुराहरू बढी बोल्नु पर्थ्यो, किनभने अनुभव त अहिले पनि जस्तो हजुर यो कुनै पनि क्षेत्रमा हेर्छ होला, आफूले अब बोल्ने कुरा अनुभव बिना बोलेको कुरा चाहिँ अलिक फोस्रो हुन्छ। पढेको यस्तो हो, उहाँले भन्नुभएको उहाँले भन्नुभएको भनेर सङ्ग्रह गरेर बोलिन्छ। तर बोल्दै जाँदा, काम गर्दै जाँदा कुनै पनि विषयमा जब तपाईँलाई त्यो चिज बोलेको कुरामा अनुभव हुन्छ अनि अनुभवका कुराहरू अलिक प्रभावशाली पनि हुन्छ, तपाईँ त्यसलाई अलिकति ठोक भनौँ न किटान गरेर बोल्न पनि सक्नुहुन्छ। र जस्तो तपाईँले यो गर्दा हुन्छ नै भनेर मैले श्रोताहरूलाई कन्भिन्स गरेर चाहिँ एउटा भनौँ न ठ्याक्कै उहाँहरूलाई चाहिँ भन्न सक्दाखेरि त्यो चिज श्रोताहरूले बढी स्वीकार्नु पनि हुन्छ, उहाँको जीवनमा त्यो चिज बढी प्रयोग पनि हुन्छ। त्यो यो चिज चाहिँ
यो भनौँ न ईश्वरीय पाथकै कुरा भयो होइन।
हजुर
हजुर चाहिँ जुन भागवत वाचन गरिरहँदा हजुरको जीवन नै हजुरको ईश्वरमय बनाउनु भएको छ कि या फेरि तपस्या चाहिँ छुट्टै गर्नुपर्छ भनौँ न, आफ्नो साधना छुट्टै गर्नु?
होइन, यो एकदम कस्तो हो भने भक्ति सिद्धान्ततः यो कुराको बारेमा चाहिँ हाम्रा आचार्यले धेरै कुरा भन्नुभएको छ। हजुरले जुन कुरा ईश्वरीय मार्गका बारेमा जुन कुरा सोध्दै हुनुहुन्छ नि, यो एकदम गहन कुरा हो। दुईटा सिद्धान्त छ क्या। एउटा भगवान्ले भगवद् गीतामा पनि यो कुरालाई उद्धृत गर्नुभएको छ। एउटा कर्म त्यागको विधि छ र एउटा कर्मद्वारा नै ईश्वरको आराधना गर्ने विधि छ। भगवान के मान्नुहुन्छ भने यद्यपि यो संसारमा सन्यासी हुने परम्परा, म यो संसारमा विवाह पनि गर्दिनँ, म संसारमा घर गृहस्थी गर्दिनँ, कमाउनतिर लाग्दिनँ, केही पनि गर्दिनँ, केवल आत्मचिन्तन गरेर रहन्छु भनेर भन्दा त्यो कर्म त्यागको विधि हो होइन। अब त्यसको हजुरले भन्नुभयो जस्तै भागवत नै तपाईँको ईश्वरीय आराधना हो कि तपाईँ छुट्टै तपस्या गर्नुपर्छ भन्ने मान्नुहुन्छ भनेर भन्दा यो दुईटै सिद्धान्त हामी कहाँ छन्। तपाईँले कर्म त्याग पनि गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ के हो भने अलिक कठिन मार्ग हो। किनभनेदेखि भगवान के भन्नुहुन्छ भने नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, अकर्मकृत भएर तपाईँ कहिले पनि बस्न सक्नुहुन्न यदि तपाईँ आफूलाई साँचो ढङ्गले सन्यस्त अथवा सन्यासी बनाउन सक्नुहुन्न भने। जस्तो मनले चाहिँ तपाईँ के अरे बाहिरी स्वरूपले चाहिँ तपाईँ पहेँलो वस्त्र पनि लगाउनु भयो, तपाईँलाई विवाहको इच्छा छैन भनेर पनि देखाउनु भयो, कमाउने इच्छा छैन भनेर पनि बताउनु भयो, त्यो हिसाबले तपाईँ सन्यासी हुनुभयो। तर कालान्तरमा के हुन्छ भने मन त सधैँभरि एक ढङ्गले स्थिर रहँदैन नि त। तपाईँले अरू कसैको बाहिरको संसारलाई देखेर ओहो मैले विवाह गर्नु पर्थ्यो भन्ने तपाईँको मनमा आयो, अथवा तपाईँलाई कुनै चिजमा खान मन लाग्यो ओहो मसँग पैसा भइदिएको भए भन्ने आयो, अथवा राम्रो घर तपाईँले देख्नुभयो यस्तो घर त मैले नि बनाउन सक्थेँ नि भन्ने तपाईँको मनमा आयो भने त्यहीँबाट तपाईँको कर्म त्यागको जुन भावना छ त्यो डगमगायो। त्यो डगमगाउनु ठिक होइन। त्यो हुनाले यदि तपाईँ सक्नुहुन्छ त्यो भावमा सधैँभरि, भगवान्ले त कतिसम्म भन्नुभएको छ भने यदि तपाईँले इन्द्रियार्थान विमूढात्मा मिथ्याचार शौच्यते भन्नुभएको छ क्या। यदि तपाईँ चाहिँ मनले चाहिँ त्यो कुरा सम्झिरहनुहुन्छ या आस्ते मनसा स्मरण तपाईँ सोची चाहिँ रहनुहुन्छ मनले, तर तपाईँ बाहिरबाट चाहिँ होइन होइन मलाई चाहिएको होइन भनेर भन्नु हो भने तपाईँ को हो त भन्दा मिथ्याचारी हो भनेर भन्नुभएको छ भगवान्ले। त्यो मिथ्याचार यदि तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँको जुन कर्म त्यागको कुरा छ अथवा तपाईँ छुट्टै तपस्या गर्ने भनेर भन्ने लाग्ने कुरा छ, त्यो तपाईँको मनद्वारा पनि नभएपछि तपाईँ त्यसमा तपाईँले सिद्धि पाउनुहुन्न। अब त्यसो भए के गर्ने त भन्दा सामान्य तपाईँ हामी जस्ता गृहस्थ, तपाईँ हामी जस्ता संसारी व्यक्ति, तपाईँ हामीलाई काम पनि गर्नु छ, धन पनि कमाउनु छ, अनि भगवान पनि चाहिएको छ, सबै चिज चाहिएको छ भने यस्ता व्यक्तिका लागि चाहिँ भक्ति सिद्धान्त सजिलो छ। अझ भक्ति सिद्धान्तमा पनि निरन्तरता जरुरी चाहिँ छ होइन। र पनि भगवानले जुन भक्ति सिद्धान्त हाम्रो लागि सहज ढङ्गको कुरा गर्नुभएको छ त्यहाँ चाहिँ के भन्नुभएको छ भनेदेखि तिमी काम नगरिकन त बस्न सक्दैनौ, मान्छे सुत्ता पनि त केही न केही चल्ने चटपटाउन त गर्छ।
अनि त्यस पछाडि उसलाई काम पनि जिन्दगीमा गर्नु छ, पैसा पनि कमाउनु छ। त्यसो भए के गर्ने त भन्दा तिमी जे गर्छौ बस एउटा कुरा गरिदेऊ। यसलाई हाम्रा आचार्यहरूले कस्तो मान्नु भएको छ भनेदेखि जेरी बनाउने काम क्या, जेरी कति बनाउनु पर्छ, कसरी कति घुमाउनु पर्छ, के कति घुमाए मिठो हुन्छ जेरी पकाउँदाखेरि, त्यो गोलो हातले घुमाइन्छ, कुन आकारको जेरी मिठो हुन्छ भन्दा आकारले अर्थ राख्दैन जेरी मिठो हुनुमा। जेरी मिठो किन हुन्छ? जेरीलाई तपाईँ जब पकाइसक्नुहुन्छ तेलमा, त्यस पछाडि तपाईँले चास्नीमा डुबाउनु भयो भनेदेखि त्यो मिठो हुने हो। ठिक त्यस्तै गरेर कल्याणका लागि तपाईँ जे गरिरहनु भएको छ गर्नुहोस्, तपाईँ असल कर्म चाहिँ गर्नु पर्यो। तपाईँले आफूले गरेको कर्मद्वारा अरूलाई तपाईँले दुःखी चाहिँ गराउनु भएन, त्यति कुरा हो। तपाईँ बिहान सेवा आराधना गर्नुहोस्, ठिक छ। त्यस पछाडि तपाईँ आफ्नो जागिर खानुहोस्, ठिक छ। आफ्नो कर्म अब पढाउनुहुन्छ, लेख्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ अथवा इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, जे हुन्छ गर्नुहुन्छ गर्नुहोस्। बस के गर्नुहोस् भने तपाईँ आफ्नो जीवनमा यति चाहिँ मान्नुहोस्, मैले यो जे गरिरहेको छु यो सेवा हो। सेवा पनि कसको? अब सामान्यतया जस्तो डक्टरले काम गर्नुहुन्छ होइन, एकदम राम्रो सिद्धान्त छ क्या यो। वास्तवमा भन्ने हो भने सबैभन्दा श्रेष्ठ धर्म के हो त भन्दा जुन कर्मद्वारा सबै पुंसाम परो धर्मो यतो भक्ति रधोक्षजे, त्यो कर्म सबैभन्दा श्रेष्ठ कर्म हो जसद्वारा परमात्मासँग तपाईँको सम्बन्ध जोडिन्छ। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, जुन धर्म कर्मद्वारा तपाईँको हृदयमा प्रेम जागृत हुन्छ, जुन कर्मद्वारा तपाईँको हृदयमा श्रद्धा जागृत हुन्छ, विश्वास जागृत हुन्छ, तपाईँ आफूलाई आनन्दित अनुभव गर्नुहुन्छ। तपाईँ चोरी गरेर त आनन्दित अनुभव गर्न सक्नुहुन्न आफूलाई। त्यो भएपछि के हो त भन्दा तपाईँ अरूको सेवाद्वारा पनि तपाईँ आनन्दित हुन सक्नुहुन्छ। डाक्टर आनन्दित कसरी हुन सक्नुहुन्छ भने बिरामीको मैले यति सेवा गरिरहेको छु भन्ने यो भावद्वारा तपाईँ जब आनन्दित हुनुहुन्छ नि, अनि यो आनन्दद्वारा तपाईँ प्रसन्न जब हुनुहुन्छ, यसैद्वारा ईश्वरीय सेवा भइरहेछ होइन। शिक्षकले विद्यार्थी राम्रोसँग पढाइरहनु भएको छ, त्यसद्वारा उहाँलाई आनन्द मिलिरहेछ। एउटा भनौँ हामी घरमा बिहान उठेर जप गर्छौँ, तप गर्छौँ, मान्छे अधिकांशलाई भ्रम हुन्छ यो कुरा, मैले भगवानको मन्दिर बनाइदिएको छु, मैले भगवानको जप गरिदिएको छु, मैले भगवानको पूजा आराधना गरिदिएको छु, भगवानलाई खुवाएको छु। यो वास्तवमा भ्रम हो। किन हो भने जसले सारा संसार बनाउन सक्यो त्यसको लागि हामीले एउटा सानो टुक्रा मन्दिर बनाउनुपर्छ जरुरी होइन। यदि भगवानलाई चाहिँ घर चाहिएको भन्ने सोच्नुहुन्छ भने, जसले संसारमा एउटा काठको टुक्रामा एउटा फल लगाउन सक्छ, मिठो फल भने, त्यसलाई हामीले खुवाइरहनु पर्दैन। पैसा चढाउँछौँ, मैले हामीलाई मन्दिरमा गएर कतिपयले भन्छन् क्या, मैले मन्दिरमा भगवान्लाई पैसा चढाइदिएको छु। कतिपय नास्तिकहरू जो भगवान्लाई मान्नुहुन्न, तैँले हामीले भगवान्लाई दिएर त भगवान् बाँचिरहनु भएको छ यो संसारमा, मान्छेको मनको कल्पना हो भनेर भन्छन् होइन। जसको चरणको सेवा लक्ष्मी गरिरहनु भएको छ त्यो भगवान्को तपाईँ के मन्दिर बनाएर भगवान्लाई पैसा चढाएर चाहिँ धनी बनाउनुहुन्छ? अनि यो के गरेको त त्यसो भए नगर्दा नि हुने हो त भन्दा वास्तवमा भगवान्को लागि सोचेर गरिरहनु भएको छ भने नगर्दा पनि हुन्छ। अथवा हुन त यद्यपि भगवान्कै लागि सोचेर गरिन्छ। अझ यसलाई यसरी के मान्न सकिन्छ भने केवल भगवान्लाई चाहिएको हुनाले भनेर गरिएको होइन के, खास भगवान्को लागि भनेर गरिए पनि यसको वास्तविक फाइदा तपाईँलाई छ। बिहान उठेर तपाईँ भगवान्को सेवा गर्नुहोस्, सेवाद्वारा तपाईँको मनमा एउटा भनौँ न राम्रो तरङ्ग उत्पन्न हुन्छ, राम्रो भाव उत्पन्न हुन्छ। तपाईँको मनमा नराम्रा विचारलाई तपाईँले दमन गर्न सक्नुहुन्छ त्यो भावद्वारा। अनि जपद्वारा मान्छे हिजो आज कति डिप्रेसन, एन्सियस छन् भनौँ न, एन्जाइटी भइरहेछ। साँच्चै मान्छेले विधिपूर्वक यदि आफूलाई केन्द्रित गरेर जप गर्दछ भने उसको विचार स्थिर हुन्छ नि त। त्यो फाइदा त तपाईँलाई भइरहेछ नि त ईश्वरको नाममा पनि। खास व्यक्तिगत जीवनलाई उठाउनको लागि यी चिजहरू हाम्रो जीवनमा आएका हुन् र धर्म यही नै हो। हेर्नुहोस्, जसले तपाईँको पनि कल्याण गर्छ, अरूको पनि, तपाईँसँग जोडिएका व्यक्तिको पनि कल्याण गर्छ। यसलाई नै हामीले मान्ने हो होइन। र त्यही हुनाले चाहिँ अब यो सारभूत कुरा चाहिँ के हो भनेदेखि म भागवत भन्छु, मैले यत्रो कुरा घुमाएर लिएर आएँ, म भागवत भन्छु, म भागवतमा बसुन्जेल म आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु, यति मेरो आफ्नो सौभाग्य सम्झिन्छु। र त्यहाँ रहँदा र त्यहाँबाट उत्रिसक्दाखेरि पनि म जे बोल्छु, खास साँच्चै भन्यो भने मेरो त्यति नै बोल्नेमा अधिकार छ जति मैले गर्छु। म अर्कालाई चाहिँ यसो गर भन्छु तर म गर्दिनँ भने मेरो त्यो बोल्ने कुरामा अधिकारै छैन क्या। किनभने अर्कालाई भन्नको लागि पनि त मैले त्यो कुरा गरेको त हुनु पर्यो नि त। हो, अब जस्तो एउटा बडा राम्रो उदाहरण आउँछ क्या मलाई, मैले सुनेको कतै, महात्मा गान्धीका एकजना कोही जानुभयो अरे, अनि उहाँ आमा गएर मेरो छोरोले धेरै चिनी खान्छ, यो चिनी नखा भनेर भन्नुभयो, नखा भनिदिनु पर्यो हजुरले, हजुरले भनेको मान्छ भन्ने भएछ। अनि त्यसो भनेपछि महात्मा गान्धीले भन्नुभयो अब 7 दिन पछाडि अथवा 10 दिन पछाडि लिएर आउनु भनेर भन्नुभयो। अनि हुन्छ, आमा जानुभयो फर्केर। 7 दिन पछाडि 10 दिन पछाडि जब आमा पुग्नुभयो, 10 दिन पछाडि पुगेपछि आमाले भन्नु के अरे महात्मा गान्धीलाई, लु मेरो छोरोलाई भनिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो, धेरै गुलियो खान्छ यो भनेर भनेपछि महात्मा गान्धीले भन्नुभयो, बाबु धेरै गुलियो नखा, तँलाई हानि गर्छ यसले, चिनी नखा भनेर चाहिँ सम्झाउनु पऱ्यो। यति नै भन्नु थियो त, अनि यो 7 दिन अगाडि भनिदिया भए त के बिग्रिएको थियो त भनेर अनि आमाले सोध्नुभयो, तपाईँले यति नै कुरा भन्नु थियो, 7 दिन अगाडि भनिदिया भए हुन्थ्यो, 10 दिन अगाडि भनिदिया भए हुन्थ्यो, तपाईँ त यत्रो दिन पर्खाएर किन बोलाउनु फेरि भन्दा उहाँले भन्नुभयो अरे कि 7 दिन अगाडिसम्म म आफै गुलियो खाँदै थिएँ, मैले खाँदै थिएँ, उसलाई नखा म कसरी भनौँ। 7 दिन पछाडि अब मैले यो 7 दिनदेखि खाएको छुइनँ, अब मैले भन्न सुहाउँछ होइन, त्यो जे मैले बोल्छु त्यो मैले गर्नुपर्ने पनि हुन्छ। म कथामा बस्दाखेरि म आफूलाई त्यो अनुभव गर्छु, म ईश्वरीय मार्गमा छु र मैले भगवानको आराधना यसद्वारा गरिरहेको छु, मैले आफूलाई पनि आनन्दित गराइरहेको छु र म असल बाटोमा हिँड्न अरूलाई प्रेरित गरिरहेको छु भने सकेसम्म मेरो क्षमताले भ्याएसम्म म असल बाटोमा आफू पनि हिँड्छु।
नमन हजुरलाई यो अति सुन्दर प्रसङ्ग जोड्नु भएको छ हजुरले। म यहाँलाई के जोड्न चाहन्छु भने अहिले जुन भागवत श्रवण गर्ने श्रोताहरूमा पनि यदा कदा चन्दा उठाउनेको नाममा भनौँ, केही न केही बनाउनेको नाममा होइन पनि भागवत लगाइन्छ र भागवतमा चाहिँ नि कसैले चाहिँ नि रत्यौलीको रूप संज्ञा पनि दिएको सुन्छु कता कता होइन। भागवत श्रवण गरेर त्यो चाहिँ मनन गरेर त्यसप्रति चाहिँ त्यो कथाप्रति चाहिँ आफ्नो जीवनलाई जीवन रूपान्तरणकोतिर लाने हो कि लानुपर्ने जस्तो लाग्छ। तर भागवत सुन्दा सुन्दै रत्यौली जस्तो एकदम नाचगानमै मान्छेहरूको चाहिँ बढी भनौँ न रमाइलो मानेको र भागवतमा कसले चन्दा दिन्छ बढी भनेर भन्दा उहाँको पनि भनौँ न जसले बढी दिनुभएको छ चाहिने भन्दा पनि बढी चाहिँ उहाँहरूलाई उहाँले यति दिनुभएको छ भनेर चाहिँ भन्ने प्रवृत्ति चाहिँ यता कता देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसको दुईटा बाटो छ मलाई लाग्छ। पहिलो कुरा त म हजुरलाई एउटा बडा राम्रो कुरा भन्छु, भागवत कसले सुन्नुपर्छ भन्दा महर्षि वेदव्यासजीले के भन्नुभएको छ भने भागवत सुन्नेवाला व्यक्तिको प्रकृति दुईटा, दुई प्रकारको प्रकृति, दुईटा प्रकृति एकै ठाउँमा हुनुपर्छ अरे के। सम्बोधन गर्न चाहिँ हे कसलाई बोलाइरहनु भएको छ भागवत सुन्न आओ कसलाई भनिरहनु भएको छ त भन्दा पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। के भन्नुहुन्छ भने भागवतको रसलाई पान गर, कसले भन्दा हे भुवि भावुकाः रसिकाः। दुईटा चरित्र हुनु पर्यो। पहिलो भागवत सुन्नको लागि भावुक हुन जरुरी छ, एकदम भावनामा त्यो कथालाई एकदमै तपाईँले हृदयमा स्वीकार्न सक्नु पर्यो।
भागवत सुन्न भावुक हुनु जरुरी छ।
जरुरी छ, भावुकाः लेख्नु नै भएको छ। दोस्रो हुनु पर्यो रसिक। तपाईँ धेरै भावुक हुनुभयो र धेरै गहनतामा डुब्नुभयो भने बोल्नेवालाले बोल्न सक्दैन क्या। कथा भन्न थाले म धेरै भावुक भएँ भने मैले आफूलाई त्यहाँ अब कहिलेकाहीँ भावुक भइन्छ पनि होइन, त्यो भगवानको यादमा भगवानका कृपाहरूलाई सम्झिने भने भावुक भइन्छ पनि। तर भावुक हुँदा हुँदै पनि आफूलाई कन्ट्रोल गर्नुपर्छ, त्यहाँ नियन्त्रण गर्नुपर्छ आफ्नो भावनालाई, किनभने धेरै भावनामा डुबेको व्यक्ति बोल्न सक्दैन फेरि, एक कुरा। अर्को कुरा फेरि धेरै भावुक मात्रै भइरहने गुण मात्रै पनि भएन, भगवानका कथा यस्ता पनि छन् जसले रसमा पनि डुबाउँछ, अर्थात् रसिक हुनु पर्यो। रसिक माने थोरै रम्ने स्वभाव पनि हुनु पर्यो, रमाइलो हुने स्वभाव पनि हुनु पर्यो। त यो दुवै भाव फेरि अब यसो भनिरहँदा रमाइलो पनि गर्न सक्ने र भावुक पनि हुन सक्ने व्यक्तिलाई भागवतले बढी प्रभावित गर्छ भनिरहँदा हिजो आजको प्रकृति चाहिँ त्यही खोजिएको हो त भन्दा हिजो आजको प्रकृतिमा समस्या चाहिँ छ, समस्या छ, त्यसमा अन्यथा होइन। मैले दुईटा पाटोको कुरा गर्दै थिएँ भर्खरै। एउटा के छ भनेदेखि हिजो आज भागवतको माध्यमबाट आर्थिक सङ्कलन गर्ने र समाजको विकासका लागि केही कामहरू गर्ने भनेर भन्ने जुन लाग्नु भएको छ, वक्ताहरूले धेरै ठुलो योगदान गर्नुभएको छ। हामीले सम्झिनुपर्छ जो भनौँ न आफ्नो आयु पुरा नहुँदै जानुभयो पूज्यपाद पण्डित श्री नारायण प्रसाद पोखरेलज्यू, उहाँका माध्यमबाट उहाँभन्दा पछाडि धेरै व्यक्तित्वहरू जोडिएर आउनुभयो यसमा। अब धेरैले काम गर्नुभयो यो विषयमा। मेरै आदरणीय गुरुजी पण्डित श्री रामकृष्ण उपाध्याय गुरुज्यू, जसले मलाई भागवतको अध्ययन गराउनु भयो, उहाँले पनि यो क्षेत्रमा धेरै काम गर्नुभएको छ। त्यस्तै गरेर अब अरू पनि वक्ताहरू गोकर्ण खनाल गुरुज्यूहरू, त्यस्तै गरेर कमलनयन गौतम गुरुजी, यहाँहरू लगायत थुप्रै जो वास्तवमै आफू वक्तृत्वद्वारा समाजमा स्थापित हुनुभयो, उहाँहरूले धेरै काम यो समाजका लागि गर्नुभएको छ, त्यसमा अन्यथा नै होइन, होइन। तर उहाँहरूसम्मको स्थितिमा मैले के देखेको छु भने भागवतको मर्यादामा रहेर बोल्ने, भागवतका अध्ययन गर्नुभएका अध्येताहरू उहाँहरू, जसले भागवतका माध्यमबाट ठिक छ त यदि यहाँ आएर कसैले दान गर्छ भने गरौँ र त्यसबाट केही निर्माण गरौँ भनेर ठुल्ठुला कामहरू गर्नुभएको छ। समस्या यो बिचमा के चाहिँ भएको छ भने एउटा परम्परा के बनिदियो भनेदेखि जस्तो भनौँ न के अरे हाम्रो पूज्यपाद पण्डित श्री नारायण प्रसाद पोखरेलज्यूको अनुकरण गर्नेवाला विशेष गरेर धेरै अनुकरण गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँकै शैलीलाई अपनाउनुभएका व्यक्तित्वहरूले भागवतमा विशेष गरेर ज्ञानका परम्परा पनि छ, भागवतका श्लोकसहित व्याख्या गर्न भागवतलाई जरुरी छ भनेर भन्ने कुरालाई कमैले स्वीकार गरिदिनु भयो। यद्यपि स्वीकार गर्ने पनि हुनुहुन्छ है, तर कमले स्वीकार गरिदिनु भयो। अनि केवल गीत त्यो पनि कस्तो भने हिजो आज त ठ्याक्कै अब एउटा नयाँ गीत आउन पाउँदैन, ठ्याक्कै अब हाम्रो कलाकार बन्धुहरूले नयाँ त्यसको चाहिँ शब्द हालिदिने अनि बनाइदिइहाल्ने।
नयाँ शब्द हाल्दैन।
अब त्यसले चाहिँ के भएको छ भने भागवतको जुन गरिमा हो त्यसलाई केही ह्रास गरेको चाहिँ छ। त्यही भएर यसलाई कसरी हामीले हेर्न सक्छौँ भने यदि वक्ताले चाहनु हो भने होइन, जस्तो के भन्नुहुन्छ भने अधिकांशले, मेरो आफ्नो अनुभव भन्छु म यो कुरामा है, मलाई कसैलाई थोपर्नु पनि भएन यो कुरा, तर मेरो आफ्नो अनुभव के हो भने वक्ताहरू पनि के भन्नुहुन्छ भनेदेखि होइन हिजो आजको श्रोताहरूले नै यस्तै खोजेका छन्, के गर्नु त भन्नुहुन्छ।
स्योर, अवश्य
होइन, तपाईँ म कथा सुनाउँछु, भागवतभित्र प्रवेश गराउने गरी सुनाउँछु भन्नुहोस्, होला 100 जना हुँदैनन् होला, 50 जना हुन्छन् होला, तर तपाईँसँग सुन्ने त्यो 50 जना पक्का श्रोता हुन्छन्।
अवश्य।
र तपाईँले जसरी हेर्नु, कथा जसरी तपाईँ सुनाउन चाहनुहुन्छ तपाईँका वरिपरि त्यस्ता श्रोता हुन्छन् नै हुन्छन्। तपाईँले त्यो भागवतभित्र प्रवेश गराउनुहोस्, सुन्ने मान्छे तपाईँको आफै त्यहाँ बन्छ। किनभने कक्षा कोठामा विद्यार्थीले पढ्नै मन गर्दैन भनेर विद्यार्थीलाई शिक्षकले रमाइलोतिरै मात्रै लगायो भने त उसको पढाइ त व्यर्थ भयो नि त। वक्ताको पनि त्यही जिम्मेवारी हो, श्रोतालाई वास्तविकतातिर जति वक्ताको क्षमता छ त्यो अनुसारले कथामा प्रवेश गराउनु नै पर्छ। र यो कुरा अब यो प्यारोडी भजनहरू हैन, ठ्याक्कै एकदम गीतैमा मान्छेलाई यस्तो चाहिँ वक्ताले याद गर्न सक्नुहुन्छ कि गीतैको अनुभव गराउने गरी चाहिँ भजन नगराइदिनुहोस्। तर कतिपय प्यारोडी नै गीतहरू पनि त गीतको याद नगराउने गरी भगवानको याद गराउने गरी पनि त चल्न सक्छन्। हो, त्यस्तो चिजहरूलाई अनुकरण गर्नु त्यति अन्यथा हो जस्तो मलाई लाग्दैन। अझ त्यति भन्न त नि अझ म यसमा जोडेर के भन्छु भने सङ्गीत त मौलिक हुनुपर्छ। जस्तो भक्तराज आचार्यज्यूका भजनहरू हामीले आज पनि सुन्ने हो भनेदेखि कस्तो राम्रा राम्रा उहाँका भजनहरू मौलिक कृतिमा छन्, मौलिक सङ्गीतमा। पूज्यपाद जस्तो भनौँ न एउटा अब भनौँ न सङ्गीत पुरानै भए पनि कस्तो राम्रो रचना गरिदिनु भयो हाम्रो ब्रह्म के अरे गोलोकवासी स्वामी हुनुहुन्छ हाम्रो महाराजजी पूज्यपाद प्रातस्मरणीय श्री खेमराज केशवशरण महाराजजी। यो अहिले जुन नेपालमा हाम्रो ओम जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे महाराजजीको सङ्गीत हो के अरे शब्द हो यो। अनि जय शिव शङ्कर शम्भो जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव, यो पनि उहाँकै हो, कालजयी हुन् नि त यी भजनहरू।
कालजयी कालजयी।
अब यस्ता भजनहरू श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुका हामी हैन, अनि अब अर्पण गर्दछु जीवन यो सब भार प्रभुको पाउमा। सङ्गीत अलिकति पुरानो जस्तो भए पनि अरू अरू अगाडिका सङ्गीतहरूसँग पनि मिल्दो भए पनि यी भजनहरू कालजयी मानिन्छन् क्या। त्यही हुनाले यदि तपाईँले कसैको सङ्गीत सकेसम्म नलिनुहोस्, आफ्नो सङ्गीत लिनुहोस्, आफ्नै बनाउनुहोस्। यदि सक्नुहुन्न र पुरानो सङ्गीत लिनुहुन्छ भने पनि अब अनुमति लिनुपर्छ क्या, अरूको सङ्गीतलाई प्रयोग गर्दा अनुमति लिने र त्यस पछाडि त्यो सङ्गीतमा शब्द चाहिँ सकेसम्म भगवानको स्मरण गराउने खालको तरिकाले लियो भने यसले त्यति गलत अर्थ लाउँदैन। नभएदेखि अब आर्थिक सङ्कलन गर्नु आफैमा नराम्रो पाटो होइन, तर त्यसलाई चाहिँ भागवतको मर्यादाभन्दा बाहिर गएर गरियो भनेदेखि त्यो गलत हो। फेरि सङ्गीत गाउनु गलत नै चाहिँ होइन, तर त्यो मर्यादाको हुन्छ नि एउटा व्यतिक्रम नै गरेर त्यसलाई नाच नै गरेर अनि भगवानको स्मरण नै नहुने तरिकाले केवल नाच्नको लागि मात्रै गरिन्छ भने त्यो गलत नै हो। फेरि त्यसलाई चाहिँ गलतै रूपले भन्नुपर्छ।
हामी यो कार्यक्रम नादबिन्दुको तर्फबाट हजुरले अबका दिनमा वाचन गर्ने भागवतमा चाहिँ नि 50% चाहिँ भावना छुने र ईश्वरीय स्मरणको लागि रहने र 50% चाहिँ रसमा जाने गरी गराइदिनु भयो भने सम्पूर्ण सबैको कल्याण हुन्थ्यो भन्ने जस्तो लाग्छ होला।
हजुर, होइन, त्यसो भन्दा अन्याय हुन्छ है। अलिकति यसलाई हजुरले ठिकै भन्नुभएको हो, अन्यथा होइन, तर अलिकति यसलाई सुधारेर अझै मैले हजुरकै कुरालाई समर्थन गरेर भने भावनात्मक रूपले पनि हामीलाई 50% होइन 100% भावुक पनि बनाउनु पर्यो, भावुक पनि हुनुपर्छ, व्यक्ति भगवान्सँग पनि जोडिनु पर्यो। तर त्यो भावुकतामा केवल व्यक्ति रोएर गलेर मात्रै होइन, व्यक्तिमा एउटा रसको अनुभव पनि हुनु पर्यो, एउटा आनन्दको अनुभव पनि हुनु पर्यो, त्यो पनि 100% नै हुन जरुरी छ।
रस पनि छ।
यसको मिश्रण भयो भनेदेखि राम्रो हुन्छ भन्न खोजिएको हो।
ओके, हजुरले अलिकति प्रसङ्ग कसैले चाहिँ सामाजिक सेवालाई चाहिँ धर्म मान्छन् होइन, कसैले चाहिँ पूजापाठ मन्दिर जानलाई चाहिँ धर्म मान्छन्, यसको समन्वय या चाहिँ यसको सामञ्जस्य चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
यो हेर्नु एकदमै बुझ्न जरुरी कुरा हो। यो कुरा चाहिँ मैले मेरो पुराणहरूमा पनि व्यक्तिहरूलाई मैले एकदम धेरै जोड गरेर बताउने कुरा। मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा कुरा हजुरलाई म निवेदन गरिहाल्छु सुरुमै, पुराण सुन्नु के को लागि? पितृ उद्धारका लागि पुराण सुनिएको, पितृ उद्धारका लागि लगाइएको अथवा फलानु चिज बनाउनको लागि सार्वजनिक रूपमा पुराण चन्दा सङ्कलनको लागि आयोजना गरिएको भनेर भन्ने मान्छेले भन्नुहुन्छ होइन। तर मेरो लागि चाहिँ यो दुईटै कुरा गौण कुरा हो। खासमा पितृ उद्धारको लागि घरमा गरिन्छ, अब कहिलेकाहीँ सन्ततिका लागि गरिन्छ, कुनै भाकलका लागि गरिन्छ भने त्यहाँ पाठ मात्र पर्याप्त छ है। भागवतको पाठको जुन गरिमा छ, सविधि, फेरि मौन पाठ गर्ने पनि प्रचलन छ कतै कतै। मौन पाठ हुँदैन, मौन जप हुन्छ। मौन गरियो भने जप हो, पाठ गरियो भने सस्वर नै हुनुपर्छ। प्रेमणा पठन भागवतम सनै सनै भनेर भागवत पाठ गर्ने तरिका नै उद्धृत गरिएको छ भागवतको महात्म्यमा, पद्मपुराणमा उद्धृत गरिएको छ यो कुरा। त्यो प्रेमले पढ्नु बिस्तारै स्पष्ट हुनुपर्छ, उच्चारण सहित नै हुनुपर्छ भनेर बताइएको छ। त्यसद्वारा के अरे पितृहरूको उत्तम गति हुने अथवा आफ्नो मनोकामना पुरा हुने यो भइ नै हाल्छ होइन। तर अनि कथा किन सुन्नु पर्यो त? कथा सुनेर पनि पितृहरूको उद्धार हुने हो भने कथा सुनेर पितृहरूको उद्धार हुने नहुने आफ्नो ठाउँमा छ। कथा सुन्ने भनेको चरित्र निर्माणको लागि हो। तपाईँले त्यो कथा सुनेर के बुझ्नुहुन्छ त? भगवान्ले बाँसुरी बजाउनु भयो, तपाईँको जीवनमा के फरक पर्छ? बराह भगवान्ले हिरण्याक्षलाई मार्नुभयो, तपाईँको जीवनमा त्यसले के फरक पार्यो? नृसिंह भगवान्ले हिरण्यकश्यपको उद्धार गर्नुभयो, तपाईँको जीवनमा त्यसले के फरक पार्यो? अथवा देवी भागवत नै श्रवण गर्नु हुँदाखेरि पनि देवीजीले महिषासुरको उद्धार गर्नुभएको छ, तपाईँको जीवनमा त्यसले के फरक पारिरहेछ? अथवा भनौँ न अरू के अरे कुमारजीले चाहिँ तारकासुरको उद्धार गर्नुभयो, तपाईँको जीवनमा त्यसले के फरक पार्यो? भगवान शिवको प्रसङ्गमा उपमन्युलाई भगवान शिवले स्वीकार्नु भएको छ, तपाईँको जीवनमा त्यसले के फरक पार्यो? पुराण सुन्ने भनेको तपाईँको जीवनमा त्यसले अर्थ राख्छ क्या। इतिहासको वर्णन छँदैछ, इतिहासका लागि त सुनिन्छ, यस्तो भएको थियो भन्नको लागि जरुरी छ होला, तर यदि तपाईँको सुनाइले तपाईँको जीवनमा तपाईँको चरित्रमा अर्थ राख्दैन भने तपाईँको सुनाइ खास भन्ने हो भने लगभग व्यर्थ हो, लगभग है। अब पुरै व्यर्थ त भन्न सक्दिनँ म, सुन्नु केही न केही राम्रो कुरा हो, तर त्यसले तपाईँलाई जति प्रभाव पार्नु पर्ने त्यो पारेन क्या। चरित्र निर्माण गर्ने कुरा एकदम जरुरी छ तपाईँले सुनेको पुराणद्वारा। अब यहाँ तपाईँ हजुरले सोध्नुभएको कुरामा म आउँदैछु, धर्म गर्नु के हो त? के भोकोलाई भोजन गराउनु धर्म हो कि मन्दिर जानु चाहिँ धर्म हो? वास्तविक मैले हजुरलाई अघि एउटा कुरा भनेको थिएँ, सबैभन्दा श्रेष्ठ धर्म त्यो हो जसद्वारा तपाईँको हृदयमा परमात्माप्रति भक्ति हुन्छ, प्रेम हुन्छ, जगतमा सबैलाई तपाईँ आफ्नो मान्न सक्नुहुन्छ, तपाईँको हृदयमा श्रद्धा हुन्छ, तपाईँको हृदयमा आस्था एउटा बन्दछ, विश्वास बन्दछ भने तपाईँले गरेको धर्म त्यो नै वास्तविक धर्म हो। अब हेर्नु, मान्छेले यसलाई फरक फरक बुझ्छन्, मेरो लागि यो फरक कुरा होइन। जस्तो यसलाई म एकदम सजिलो ढङ्गले हजुरलाई भन्दैछु, तपाईँलाई रोग लाग्यो भने तपाईँ आफू सोच्नुहोस्, तपाईँ अब नलागोस् तपाईँलाई रोग होइन, मेरो प्रार्थना, तर तपाईँलाई यदि केही गरी रोग लाग्यो भनेदेखि तपाईँ रोगी भएको अवस्थामा अनुहार उज्यालो बनाएर बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नुहुन्न। तपाईँलाई रोग लाग्यो भनेदेखि ज्वरो आइरहेछ, हनन्ती 104 डिग्रीको ज्वरो आइरहेछ, तपाईँको घरमा छिमेकीमा केही समस्या पर्यो भने तपाईँ त्यो समस्या समाधान गर्न जानुहुन्छ कि पहिला औषधि खाएर आफूलाई ठिक बनाएर अनि त्यो समस्यामा लाग्नुहुन्छ त? भन्दा पहिला आफूलाई ठिक गराउनुहुन्छ अनि समस्या समाधानको लागि जानुहुन्छ अरूको।
यो धर्म गर्ने कुरा, मन्दिर जाने कुरा र अरूको सेवा गर्ने कुरा त्यही हो। यसलाई म अझै स्पष्ट भनौँ ल, धर्म दुई तरिकाले गरिन्छ। एउटा व्यक्तिगत धर्म गरिन्छ, एउटा सामाजिक धर्म गरिन्छ। व्यक्तिगत धर्म जबसम्म तपाईँ गर्न सक्नुहुन्न तबसम्म तपाईँले सामाजिक धर्म गर्नुहुन्न।
ओके।
तपाईँले पूजा गर्नुभयो, तपाईँको हृदयमा त्यो पूजाद्वारा आस्था बन्छ के, तपाईँको जपले तपाईँलाई एउटा असल व्यक्ति बनाउँछ, तपाईँको चाहिँ तीर्थयात्राले तपाईँको हृदयमा एउटा पवित्र भाव जगाउँछ, म पापरहित भएँ भन्ने भाव बनाउँछ। अब त्यो भाव भएपछि नै तपाईँ अरूको लागि प्रयोग हुन सक्नुहुन्छ। यदि अझ मैले यसको बारेमा अझ एउटा अझ गहकिलो उदाहरण दिन्छु हजुरलाई। तपाईँले माम बनाउनु भयो, भात पकाउनु भयो भनौँ न, भोजन बनाउनु भयो। अब त्यो भोजन तपाईँले अरूको लागि बनाउनु भए पनि आफ्नै लागि बनाउनु भए पनि पकाउनु त पर्छ। पकाउँदै नपकाइकन तपाईँले व्यक्तिगत आफ्नो लागि पकाएको चामल पकाउनु भएन भने तपाईँले आफू पनि चामल खानुहुन्न काँचो, अर्कालाई के दिनुहुन्छ? ठिक त्यस्तै गरेर तपाईँले पकाउनु भइसकेपछि अरूलाई पनि दिन तपाईँले योग्य हुनुभयो क्या। ठिक त्यस्तै गरेर तपाईँ व्यक्तिगत जीवनमा जब तपाईँ धर्म गर्नुहुन्छ नि, त्यो धर्मद्वारा तपाईँ अरूको पनि कल्याण गर्नुहुन्छ, तपाईँ आफू योग्य बन्नुहुन्छ, आफ्नो शरीरलाई योग्य राख्नुहुन्छ। त्यस पछाडि तपाईँको हृदयमा एउटा भाव के आउँछ भने, जस्तो भगवान भन्नुहुन्छ क्या, अहम सर्वेषु भूतेषु भूतात्मा अवस्थितः सदा तम अवज्ञाय मां मर्त्या कुरुतेर्चा विडम्बनम। भगवान कपिल भन्नु भएको छ यो कुरा कस्तो गहकिलो कुरा छ हजुरलाई म भन्छु, रहस्यको कुरा। म सबैतिर छु यो भाव गरेर जसले अरूको सेवा गर्यो त्यसले साँचो मेरो पूजा गर्यो। यदि कथञ्चित त्यसले मलाई केवल अर्चा विग्रहमा मात्रै, अर्चा विग्रहमा नै हामी मूर्ति भन्छौँ, खास भगवानको श्री विग्रह हुन्छ, मूर्ति हुँदैन है। मूर्ति पूजा गरेको तिमीहरूले भन्छन्, होइन, हामी मूर्ति पूजा गर्दैनौँ, हामी देव पूजा गर्छौँ, मूर्ति पूजक होइनौँ हामी। किनभने मूर्तिमा प्रतिष्ठा गरिसकेपछि त्यो मूर्ति मूर्ति हुँदैन, त्यो देव कहलाउँछ, त्यो देव प्रतिमा हो, श्री विग्रह, श्री अङ्ग भनिन्छ भगवानको। त्यो श्री अङ्गलाई, भगवानको श्री विग्रहलाई जब हामी पुज्छौँ, भगवानलाई पुज्छौँ क्या त्यहाँ, त्यो त्यहाँभन्दा मलाई बाहिर तिमीले देख्यौ, सबैतिर मलाई देखेर तिमीले मेरो पूजन गर्यौ भने म त्यसद्वारा अधिक प्रसन्न हुन्छु, नभए विडम्बना हुन्छ जीवनमा भनेर भन्नुभएको छ। अब एकपल्ट के भयो भने नि, एउटा राम्रो यो कथाद्वारा पनि बुझ्न सकिन्छ यो कुरालाई। मैले सार के भन्न खोजेको भने व्यक्तिगत धर्मलाई अनुसरण गर्नुहोस् अनि सामाजिक धर्ममा तपाईँ सबल बन्न सक्नुहुन्छ। एकपटक के भयो भनेदेखि स्वामी विवेकानन्दजी एउटा मन्दिर बाहिर बसिरहनु भएको थियो। मलाई गुरुजीले सुनाउनुहुन्थ्यो यो कथा, बडा राम्रो लाग्छ मलाई, सबै श्रोताहरूलाई काम लाग्छ, म हजुरलाई भन्दैछु, हाम्रा श्रोताहरूलाई नि काम लाग्ने कथा छ। स्वामी विवेकानन्दजी मन्दिर बाहिर बसिरहनु भएको थियो। मन्दिर बाहिर बसिरहनु हुँदा उहाँले एउटा सानो बालक मन्दिरमा दर्शन गर्नको लागि आयो। बालकले नमस्कार गर्यो, के के भन्यो बिचरा उसले जो जानेको थियो। अनि फर्किँदै थियो, स्वामी विवेकानन्दजीले बोलाउनु, बाबु नजिक आऊ भन्नुभयो। बालक गयो। अनि तिमी सधैँ मन्दिर आउँछौ? अँ, एकदम सधैँ आउँछु, बिहान बिहान सधैँ दर्शन गर्छौ? गर्छु। स्याबास, सधैँ आउनु है भनेर स्याबासी दिनुभयो, पठाउनु भयो। एकछिन त्यहीँ उभिरहनु भएको थियो, एकजना बुढो मान्छे लौरो टेकेर मन्दिर आउनुभयो। मन्दिर आएर नमस्कार गर्नुभयो, राम्रो प्रार्थना गरेर फर्किँदै हुनुहुन्थ्यो। विवेकानन्दजीलाई एकदम रिस उठेछ अनि गाली गर्नुभएछ, धिक्कार होस् जिन्दगी, यति लामो समयसम्म पनि जिन्दगीमा मन्दिरै धाइरह्यो, के काम लाग्यो त जिन्दगीको भन्नुभयो। अनि त्यहाँबाट वृद्धले केही भन्नु भएन, फर्केर जानुभयो। शिष्य त्यहाँ बसिरहेको थियो सँगै। विवेकानन्दजीलाई सोध्नुभयो, होइन गुरुजी कुरै बुझिएन, बच्चा मन्दिर आइरहेको थियो ठिक भन्नुभयो, बुढो मन्दिर आउँदाखेरि गाली गर्नुहुन्छ, किन यसो गर्नुभएको भनेर भन्दा अनि विवेकानन्दजीले भन्नुभयो, हेर बालक सानो छ, ऊ भर्खर धर्मको सुरुवाती चरणमा छ, भगवान्लाई उसले अहिले मन्दिरमा देख्दैछ, उसले यो अनुभवलाई बढाउँदै गयो भने सर्वत्र ईश्वरको दर्शन गर्न सक्छ, त्यही भएर उसलाई मैले स्याबासी दिएँ। तर बुढो भएको व्यक्तिको जिन्दगी सकिन लाग्दाखेरि पनि ऊ अझै पनि परमात्मालाई केवल मन्दिरमा देख्छ, यो अभ्यास मात्रै गर्छ र अरूलाई सहयोग गर्ने भाव राख्न सक्दैन। अब हुन त वृद्ध शरीरले कति चाहिँ गर्न सक्छ र पनि उसलाई मन्दिर मात्रै भगवानको हो भन्ने लाग्छ, भगवान बस्ने ठाउँ हो भन्ने लाग्छ भने त्यो उसको अधुरो ज्ञान भयो। त्यही भएर मैले वृद्धलाई मन्दिर मात्रै धाएर भगवानलाई नहेर्नुहोस्, जहाँ बस्नुभएको छ त्यही भगवानको स्मरण गर्नुहोस् न, त्यसले तपाईँको कल्याण गरिहाल्छ नि। यो भाव दिन खोज्नु भएको हो खासमा चाहिँ।
त यहाँ हामीले पनि बुझ्ने कुरा के छ भने तपाईँ चरित्र बनाउनुहोस् धर्मद्वारा। त्यो चरित्र बनाउनलाई पहिला तपाईँ चाहिँ सही मार्ग, कथा सुन्न किन जानुहुन्छ? धर्म गर्ने भनेको पुण्य कमाउनलाई मात्रै कथा सुन्न जानुभएको होइन। तपाईँले कथा सुनेर त्यहाँ गएर जे कुरा सिक्नुहुन्छ त्यो सिकेको कुरालाई व्यवहारमा उतार्नुहुन्छ र त्यो व्यवहारमा उतारिसकेपछि नि तपाईँको कल्याण हुन्छ र तपाईँ अरूको लागि पनि केही गर्न सक्नुहुन्छ। अरूको लागि सेवा गर भनेर चाहिँ हाम्रा शास्त्रले उपदेश गरिरहेछन् नि त। हो, त्यो उपदेशलाई तपाईँले अब प्रयोग गर्नुभयो भने अनि तपाईँको कल्याण हुन्छ। यो सिकका लागि यो धर्म, यो दुईटा व्यक्ति पूजा गर्नु धर्म हो कि चाहिँ सहयोग गर्नु धर्म हो? तपाईँ पूजा गर्ने नभइकन, तपाईँ असल विचार गर्ने नभइकन अरूको सहयोग गर्नै सक्नुहुन्न क्या। त यो दुवै परस्परमा एउटै धर्म हो भन्छु म चाहिँ।
ओके, यो साह्रै सान्दर्भिक प्रसङ्ग निस्क्यो।
हजुर
हजुरको अध्यापन चाहिँ कहाँ कसरी भयो? अब यो आचार्य लेख्ने चाहिँ यो भनौँ न यो योगा सिकाउने पनि एउटा उसमा चाहिँ नि योग सिकाउने गुरुहरूले पनि आचार्य लेखेको देखिन्छ। यो आचार्य कति किसिमका हुन्छन् र हजुरको अध्यापन चाहिँ कसरी भयो?
हजुर। होइन, आचार्य खासमा चाहिँ अब यो दुई प्रकारले हामीले यसलाई हेर्न सक्छौँ। आचार्य, एउटा आचार्य चाहिँ विश्वविद्यालयले डिग्री दिन्छ। तपाईँले अब हाम्रो अहिलेको भाषामा भन्दा मास्टर डिग्री गरिसकेपछि तपाईँको आचार्य लेख्ने अधिकार हुन्छ। मैले नामको अगाडि चाहिँ अब आचार्य, मैले आचार्य राख भनेर भन्ने कुरा हुँदैन, तर अब प्रयोग गर्नेहरूले जस्तो हजुरले आचार्य भनेर भन्नुभयो, त्यो भनेको चाहिँ मेरो विश्वविद्यालयले दिएको डिग्री हो। मैले आचार्य त्यो हुनाले मेरो इतिहास पुराण विषयबाट मैले डिग्री गरेँ, त्यसबाट मैले आचार्य लेख्न पाएँ। एउटा आचार्य, खास आचार्य शब्दको वास्तविक अर्थ चाहिँ के हुन्छ भने आचिनोति च शास्त्राणी, जसले शास्त्रको ज्ञानलाई विचार गरेर त्यसको सार वस्तुलाई ग्रहण गरेर शिष्यलाई त्यो ज्ञान प्रदान गर्न सक्नुहुन्छ है। शिष्यलाई त्यो ज्ञान प्रदान गर्नुहुन्छ। जस्तो सम्प्रदायमा पनि दीक्षा दिने परम्परा, चेलाचेली बनाउने कुरा, चेलाचेली बनाउनु भनेको मन्त्र दीक्षा प्रदान गर्नु भनेको त्यो जुन मन्त्र भनेको चाहिँ एउटा साधना शक्तिद्वारा जो मिलेको छ गुरुलाई त्यसको ओज, त्यो ओज शिष्यलाई हस्तान्तरण गर्नुहुन्छ। त्यो शिष्यलाई हस्तान्तरण गर्नु भएपछि उहाँ आचार्य हुनुभयो शिष्यका लागि। त्यो वास्तविक आचार्यत्व चाहिँ त्यही नै हो। शिष्यलाई जसले मन्त्रदान गर्नुभयो, विद्यादान गर्नुभयो, उहाँ आचार्य हुनुहुन्छ। शास्त्रको ज्ञान प्रदान गर्ने, सार वस्तु प्रदान गर्ने नै आचार्य हुनुहुन्छ। बाँकी चाहिँ जो शिष्य के अरे यो विश्वविद्यालयले दिने डिग्री छ त्यो पनि आचार्य हो। योगमा पनि त्यही हो, शिष्यलाई यो तरिकाले काम गर्नुहोस् भनेर भन्नुहुँदा, जस्तो हामी आचार्य बालकृष्ण भनेर भन्छौँ, रामदेवजीसँग रहनुहुने
ओके,
त्यो आचार्य उहाँ किन हुनुहुन्छ भन्दा उहाँ आयुर्वेद विषयका आचार्य पनि हुनुहुन्छ र उहाँले आफ्ना शिष्यलाई त्यो चिज बताइरहनु भएको छ, ज्ञानका रूपमा दिइरहनु भएको छ, त्यही हुनाले आचार्य उहाँ हुनुभयो।
हजुरले यति धेरै कथा वाचन गर्नुभएको छ पुराणमा, यो कस्तो कस्तो ठाउँमा कस्तो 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 किसिमको आयोजकहरूसँग चाहिँ हजुरको कामकाज भएको छ?
हजुर। होइन, अब यो त कस्तो हो भनेदेखि तपाईँ मैले सार्वजनिक कथाहरू गरेको छु। सकेसम्म सार्वजनिक कथाहरूमा मेरो जहाँ गए पनि एउटा भाव चाहिँ मेरो सधैँभरि के रहन्छ भनेदेखि पैसा उठाउनु मात्रै कार्यक्रमको भागवतको उद्देश्य होइन। अझ भागवतलाई त अब हामीले त उद्देश्य पुरा गर्ने गरी भनेर भन्ने कुरा त के हुन सक्छ र हेर्नुहोस् है। भागवतको उद्देश्य अन्तिममा लेख्नु भएको छ कि वस्तु द्वितीयम तन्निष्ठम कैवल्यैक प्रयोजनम। भागवतको प्रयोजन के हो भनेर भन्दा अन्तिममा लेखिएको छ कल्याण नै भागवतको प्रयोजन हो अथवा मुक्ति नै भागवतको प्रयोजन हो भनेर लेख्नु भएको छ। सुरुको मङ्गलाचरणमा पनि दोस्रो श्लोकमै के गर्नुभएको छ भने भागवत सुनेर के हुन्छ त भन्दा शिवदम तापत्रयोन्मूलनम। भागवतको सुरुवातमा भनिएको छ दुःखको नाश र कल्याण नै भागवतको उद्देश्य हो र अन्तिममा पनि भनिएको छ मुक्ति नै भागवतको उद्देश्य हो। यो मुक्ति भन्नु, कल्याण भन्नु अनि दुःखको नाश भन्नु यो एक प्रकारले सबै उही कुरा हो। भागवत सुनेर दुःखको नाश हुन्छ भनेर भन्ने कुरा अब मान्छेले मैले सोध्छु क्या कतिलाई, भागवत सुनेर दुःखको नाश भयो भनेर सोध्यो, अथवा देवी भागवत सुनेर दुःखको नाश भयो, शिवपुराण सुनेर दुःखको नाश भयो, तपाईँको रामजीको कथालाई रामायणलाई सुनेर दुःखको नाश भयो त भनेर भन्दा खासमा ज्वरो आयो कि आएन त पुराण सुनेपछि? आयो, दुःख त भयो। घाउ लाग्यो कि लागेन? दुःख त भयो। भन्दा अनि दुःख त हुने रहेछ त, अनि कसरी दुःखको नाश हुन्छ भन्दा दुःखको नाश बिल्कुलै गरिदिन्छ होइन, आउने दुःखलाई निषेध गर्छ होइन, तर जुन दुःखलाई दुईटा तरिकाले हेर्न सकिन्छ।
हजुर हजुर, हस्
एउटा दुःखलाई जुन तपाईँ दुःख मानिरहनु भएको छ त्यसलाई दुःख मान्ने नै होइन भनेर तपाईँलाई दृष्टि दिन्छ। अब जस्तो मान्नु न तपाईँ पौडी खेलेर डुबिन्छ, पानीमा पस्यो भने डुबिन्छ भन्ने भयो नि होइन, पानीले डुबाउँछ मान्छेलाई, तर तैरिन जान्ने मान्छे डुब्छ कि डुब्दैन भन्दा डुब्दैन। त्यस्तै गरेर संसारमा आइसकेपछि यो संसार त दुःखको घर हो, दुःखालयम अशाश्वतम भनेर त भगवान्ले भनिदिनु भएको छ। यो शाश्वत पनि होइन, दुःखको घर हो पनि भनिदिनु भएको छ। तर त्यसो भनिरहँदाखेरि पनि त यो संसारमा यस्ता कैयौँ महापुरुषहरू हुनुहुन्छ जसले दुःखलाई दुःख नमानिकन सहज यसबाट पार हुनुभएको छ, तर्नु भएको छ, तैरिनु भएको छ। अघि पौडी खेल्न जानेको व्यक्ति भने जस्तै तैरिनु भएको छ। एउटा यो दृष्टि छ। अर्को कुरा तपाईँलाई क्षमता दिन्छ सहन गर्ने। तपाईँलाई जुन दुःखले पीडित गर्छ मान्छे, हिजो आज भनौँ न आत्महत्या गर्छन्। आत्महत्या एकदम गलत कुरा हो, हाम्रो शास्त्रले भन्छ। हेर्नुहोस्, जस्तो सुकै दुःखद परिस्थिति तपाईँको जीवनमा आओस्, तपाईँले यो कहिले पनि कल्पना नगर्नु होला म मर्छु भनेर, आफै मर्छु भनेर। किनभने एक त कायरता हो, अर्को कुरा तपाईँको मृत्यु पछाडि पनि यदि शास्त्रको आधारमा मैले भन्ने हो भने मृत्यु पछाडि पनि तपाईँको गति छैन, त्यसले तपाईँलाई दुर्गतिमा पुर्याउँछ। त त्यही हुनाले यो दुवै कुरा, यो आत्महत्या, यो दुवै कारणले गर्दा मात्र, अरू पनि थुप्रै कारण छन्, नस्वीकार्नुहोस् यो कुरालाई है। समस्यासँग जुझ्नु नै तपाईँको जीवनको, तपाईँ मान्छे भएर बाँच्नु हो के खासमा हो। त्यो भएर अब यो साहस तपाईँलाई दिइरहेछ नि त शास्त्रले, यो साहस तपाईँले पाइरहनु भएको छ। दुःखलाई दुःख नसम्झी भाइ, अथवा सम्झे पनि सहन गर्न सिक, किनभने यो समय हो, यो बित्छ भनेर तपाईँलाई सिकाउँदछ। भन्दा भागवतको उद्देश्य यो हो। अब आयोजकहरू कस्तो हुनुहुन्छ भनेदेखि अधिकांश चाहिँ जसले सार्वजनिक रूपमा कार्यक्रम आयोजन गर्नुभयो उहाँहरूलाई चाहिँ के लाग्छ भने अलि आर्थिक सङ्कलन भइदिए हुन्थ्यो भन्ने लाग्छ। अब त्यो आर्थिक सङ्कलनको पाटोले पनि राम्रै कार्यक्रमहरू गरिराखेको हुन्छ। मैले योभन्दा अगाडि अस्ति भर्खर फागुन महिनामा यहीँ वेङ्कटेश मन्दिरमा कार्यक्रम भएको थियो गौशालामा, त्यहाँ यो हाम्रो साहित्य सम्वर्धन केन्द्रमा मैले कार्यक्रम गरेँ कि बडा राम्रो लाग्यो मलाई। नेपालका विशिष्ट साहित्यकारहरू जसका साहित्य हामी आज पनि कृतिहरू पढ्छौँ, उहाँ जस्ता साहित्यकारहरूको बिचमा बसेर भागवत भन्ने सौभाग्य पाएँ। अनि मलाई साह्रै सुन्दर अनुभव छ त्यो कार्यक्रमको। आर्थिक सङ्कलन पनि राम्रो गर्नुभयो, तर कथाको मर्यादामा पनि एकदम राम्रो के कथामै केन्द्रित भएर कार्यक्रम गर्न पाइयो। अनि अर्को कुरा चाहिँ सकेसम्म अर्को कुरा मेरो एउटा भाव के पनि मैले अघि भन्दै थिएँ भने मान्छेले सुनेर केही न केही परिवर्तन गर्नुहोस्। म त के भन्छु भने कथामा व्यक्तिगत कार्यक्रम होस् चाहे सार्वजनिक कार्यक्रम होस्, मैले के भन्ने गर्छु प्रायः जसो हाम्रा श्रोताहरूलाई भने धेरै पर्दैन, जति एउटा कथा सुन्नुहुन्छ तपाईँ मेरोमा आएर मात्रै होइन अरूकोमा गए पनि जिन्दगीमा एउटा कुरा चाहिँ म बदल्छु। 7 दिन सुन्छु, सक्नुहुन्छ 7वटा, सकिन्छ 70वटा, नसके एउटा कुरा चाहिँ यो पुराण सुन्दा म बदल्छु भन्ने सोच्नुहोस्, तपाईँको जीवनमा धेरै परिवर्तन आउँछ। अरे म बदल्न लगाउँछु पनि, मसँग कार्यक्रममा जोडिनुभएका व्यक्तिहरूलाई त अझ मैले के गर्ने गरेको छु भने म पाञ्चायन देवताका श्लोकहरू रटाउँछु, चौथो दिन या पाँचौँ दिन बेलुका रटाउँछु। सातौँ दिनको दिन जसले त्यो श्लोक रटेर मलाई सुनाउनुहुन्छ उहाँहरूलाई मैले विशेष पुरस्कार दिने गरेको छु।
सुन्दर।
होइन, त्यसो हुँदाखेरि व्यक्तिलाई धर्मका कुराहरू व्यक्तिले अब सुनेर मात्रै भएन, त्यसलाई प्रयोग पनि गर्नु पर्यो नि त। हो, त्यो चिजका लागि चाहिँ आयोजकहरू मसँग जहाँसम्म भेटिनु भएको छ सायदै त्यस्तो कोही त्यस्तो अन्यथा मान्नुहुन्छ, राम्रो मान्नुभएको देख्छु म चाहिँ। त्यो मेरो त्यस्तो खालको अनुभव छ।
म यहाँलाई हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइपुगेका छौँ र दर्शक श्रोताहरूलाई, दर्शक श्रोता भनौँ या चाहिँ भागवत श्रवण गर्ने श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भनेर भन्ने मसँग क्वेसन मनमा थियो, तर त्यसको एन्सर हजुरले पहिल्यै दिइसक्नु भएको छ। तथापि पनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यो सुन्ने व्यक्तित्वहरूलाई म सबैलाई धेरै धेरै अनुरोध गर्छु एउटा कुरा। अहिले चाहिँ अब हामी कथाव्यास जो पनि गुरुहरू छौँ, यो कथाव्यास गुरुहरूको लागि पहिलो आह्वान छ मेरो। त्यो चाहिँ के भनेदेखि हामीले एउटा प्रयासलाई थालेका छौँ। हिजो आज धर्मका नाममा कतिपय कुरा चाहिँ अब हामीले माने पनि नमाने पनि समाजले के भन्दैछ भने धर्मको नाममा विकृति आइरहेछ भनेर भन्ने कुरा भनिरहनु भएको छ। हामी जिम्मेवार हौँ। त्यो हुनाले वक्ताहरूलाई म सबैलाई धेरै धेरै अनुरोध गर्छु। हामीले योभन्दा अगाडि 2076 सालमा एउटा प्रयास गऱ्यौँ, कथाव्यास गुरुजीहरूको एउटा सङ्गठन हुनुपर्छ भनेर। अहिले संस्था दर्ता भएको छ, त्यस पछाडि भर्खरै अहिले गएको वर्ष मात्रै संस्था दर्ता भयो। अब द्वितीय राष्ट्रिय कथाव्यास सम्मेलन हुँदैछ, जहाँ वक्ताहरूका हकितका लागि वक्ताहरू पनि पीडित हुनुहुन्छ नि त। आयोजकले चरम शोषण गरिरहनु भएको पनि देखिन्छ। पैसा उठायो, दक्षिणा दिने बेलामा गाह्रो पर्ने, पैसा उठायो अनि अब किनभने आयोजकले आफ्नो मनमानी ढङ्गले खर्च गर्नुभयो, वक्ताहरूको तिरस्कार हुने, उपेक्षा हुने। राज्यकै दृष्टिमा पनि कोभिडको बेलामा यातायात कर्मीका बारेमा कुरा उठे, विद्यालय कर्मीहरूका बारेमा कुरा उठे। गुरुहरूले पनि त ठुलो समाजलाई एउटा, जस्तो मसँग जोडिनुभएका व्यक्तिहरू, मभन्दा पछाडिका पाल पण्डालका काम गर्ने व्यक्ति, साउन्ड सिस्टमका लागि व्यवसाय गर्ने व्यक्ति, कलाकारहरू, कसले सोच्यो उहाँहरूका बारेमा? झन् गुरुहरूको बारेमा त कसैले पनि सोचेनन्। कलाकारहरू बिचरा हामीसँग जोडिनुभएका कतिपय कलाकारहरूले नै शरीर त्याग्नुभयो बिचरा, रोगले गर्दा अथवा आत्महत्या पनि गर्नुभयो चरम निराशाले। कसले सम्बोधन गर्ने? त्यस्तै भएर गुरुवर्गहरूको हकितका लागि गुरुवर्गहरू आफै जुट्नुपर्छ भन्ने भावका साथ, आफै सम्मानित एउटा ओहदा पनि उहाँहरूको हुनुपर्छ भन्ने भावका साथ, र यो भित्र भएका केही विसङ्गतिहरू, केही समस्याहरूका बारेमा पनि हामीले नै समाधान गर्नुपर्छ। समाजलाई हामी सङ्गठित छौँ र यो नै निर्णय हो, फलानु चिजमा दुविधा नमान्नुहोस्, यो निर्णय हो भनेर हामीले भन्न सक्ने कुराका लागि हामीले एउटा सङ्गठन तयार गरेका छौँ, राष्ट्रिय कथाभ्यास समाज भनेर। म त्यसको महासचिव, मलाई जिम्मेवारी दिनुभएको छ। म वास्तवमा योग्य होइन र पनि मलाई गुरुहरूले नै योग्य त्यो तपाईँले गर्नुपर्छ भनेर चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ। र यसको यो जेठ 14 र 15 गते यहाँ अमृतभोग प्यालेस, कालिका स्थान, दिल्ली बजारमा, काठमाडौँमै हामीले कथाभ्यास, द्वितीय कथाभ्यास सम्मेलन भनेर, राष्ट्रिय कथाभ्यास सम्मेलन भनेर गर्दैछौँ दोस्रो। म सबै सबै सज्जनहरूलाई यो टेलिभिजनकै माध्यमबाट, 7 स्टार 4K टेलिभिजनको माध्यमबाट यहाँहरू सबैलाई आह्वान गर्छु। हजुर सबैजनालाई निमन्त्रणा छ, किनभने हरेकलाई व्यक्तिगत फोन गइरहेछ। यदि कसै कोही व्यक्ति छुट्नु भएको छ भने मलाई फोन गरेन, मलाई बोलाउन खोजेन भनेर नसम्झिदिकन हजुरहरू मेरो कार्यक्रम हो भनेर आउनुहोस्। हामी सबैजना जुटेर नै समाजलाई उचित मार्गनिर्देशन गर्नु छ। यो म पहिला त यो आह्वान गर्छु। अर्को कुरा, अब श्रोताहरूलाई पनि सकेसम्म धर्मको मार्गमा, मैले अघि नै भने, धर्म आफ्नो लागि गर्ने हो, भगवानको लागि मैले गरिदिएको छु भनेर गर्ने होइन, अथवा भगवानको लागि गरिदिएको छु भनेर गर्न पनि सकियो, त्योद्वारा पनि तपाईँकै कल्याण हो। त्यही हुनाले धर्मको स्वरूपलाई बुझ्ने प्रयत्न गरौँ। अनि भागवतका कथाहरूमा जाँदा आफूले सकेसम्म केही म दुईटा नयाँ कुरा सुन्छु, केही कुरा बुझ्छु, केही कुरा जीवनमा प्रयोग गर्छु भनेर भावलाई हजुरले आफ्नो जीवनमा जोड्नुहोस्। धर्मको उपेक्षा नगर्नुहोस्, किनभने धर्मको उपेक्षा गर्नेवाला व्यक्तिको जीवनमा कल्याण छैन। जिन्दगी जतिसुकै मान्छेले मोज मस्ती गरेर गुजारे पनि बिना धर्म व्यक्ति सुखले मर्दैन क्या हजुर। त्यो हुनाले शान्त चित्त भएर मर्नको लागि पनि धर्मको आवश्यकता छ। म यति नै कुरा निवेदन गर्छु। अब सनातन धर्ममा अन्धविश्वास इत्यादिका कुराहरूलाई लिएर, हजुरहरू धर्म परिवर्तनका कुराहरूलाई लिएर यहाँ गए रोग निको हुन्छ, यहाँ गए चाहिँ फलानु चिजमा समस्या छैन, त्यस्तो केही होइन। तपाईँ हामी यहीँभित्र बसेर हाम्रा धर्मलाई अङ्गीकार गरेर, चाहे विभेदका कुरामा होस्, चाहे तपाईँले कुनै अन्धविश्वासका कुरामा होस्, धर्मले तपाईँलाई यो कुरा सिकाउँदैन। तपाईँले आफूले आफ्नो जीवनलाई सही मार्गमा अगाडि बढाउनको लागि धर्मको तपाईँको जीवनमा आवश्यकता छ। यो कुरालाई मनन गरिदिनुहोस् भन्ने मात्रै मैले भाव राखेँ। अरू यो अवसर दिएर मलाई हजुरले बोलाइदिनु भयो, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अनि 7 स्टार 4K television परिवारलाई पनि, हाम्रा प्राविधिक मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र हजुरको कार्यक्रमको पनि सफलताको हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हस् हस्।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस् त बिदा दिनुहोस्। नमस्ते।